यही माघ 5 गतेदेखि मलेसियामा सुरु हुने अन्डर-19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको हो। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यान सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई शुभकामना दिँदै विदाई गरेका थिए। सो क्रममा खेलकुद मन्त्री चौधरीले उच्च आत्मबलका साथै खेल प्रदर्शन गर्न शुभकामना व्यक्त गरे। नेपाली टोलीले विजयका साथ नेपालको राम्रो छाप छोड्ने उनको भनाइ छ।
प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ। यो टिम गेम हो, धैर्यता राख्नुहोस्, हैन, नर्भस नभइदिनुहोस्, किन विश्वकप खेल्न जाँदैछु भनेर अलिकति धेरै सिनियर टिमहरू छ। हेर्नुहोस्, एउटा कुरा तपाईँहरू थाहा छ, 19 वर्षका मुनिकै सबै हुन्। त्यस कारणले तपाईँहरू पनि 19 वर्षकै मुनि सिनियर धेरै एक्सपिरियन्स हुने उनीहरूको कमै हुन्छ, हैन। त्यस कारण तपाईँ पनि हामी पनि राम्रै छु भनेर अलिकति कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्।
त्यस्तै क्यान सचिव पारस खड्काले नेपाली महिला क्रिकेटका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको र आगामी दिनमा महिला क्रिकेटलाई बलियो बनाउन भूमिका खेल्ने बताए।
हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसेडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटले अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले अन the field र अफ the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ।
त्यस्तै अन्डर-19 महिला टोलीका प्रशिक्षक महेश प्रसाद रिजालले विश्वकपका लागि निकै उत्साहित रहेको र तयारी पनि निकै राम्रो भएको बताए। उनले 10 दिन चितवनमा अभ्यास गर्दा टिमलाई सुधार गर्ने विषयमा ध्यान केन्द्रित गरेको धारणा राखे।
त्यहाँ हामीहरूले अब टिमलाई आवश्यक कुराहरूमा वर्कआउट गऱ्यौँ। त्यसपछि आएर हामीहरूले यहाँ काठमाडौँमा 3टा अभ्यास म्याच पनि खेल्यौँ एपिएफ टोलीसँग, जसमा चाहिँ हामीहरूले अब अन्तिम खेलमा जितसहित यो अभ्यास म्याचलाई पनि सम्पन्न गऱ्यौँ भनौँ न। समग्रमा हजुरको हाम्रो यो तयारी राम्रो नै रहेको छ। हजुरको अब खेल्दै जाँदा हजुरको अब अनुभव प्राप्त गर्दै जाने हेर्नु, हजुरको अब विश्वकप भनेपछि हजुरको स्वाभाविक रूपमा त्यहाँनिर क्रिकेटमा स्थापित राष्ट्रहरू नै हुन्छन् र हामीहरूले त्यहीसँगै उनीहरूसँगै नै गएर कम्पिट गर्नुपर्ने हुन्छ। हामीहरूको हजुरको मुख्यतया आफू चाहिँ राम्रो क्रिकेट खेल्ने कुरामा आफूलाई केन्द्रित गर्ने र स्थापित राष्ट्रहरू समक्ष पनि चुनौतीपूर्ण क्रिकेट प्रस्तुत गर्ने कुरामा हामी आफू केन्द्रित रहन्छौँ।
त्यस्तै अन्डर-19 कप्तान पूजा महतोले पहिलो पटक विश्वकपमा खेल्न पाउँदा निकै खुसी लागेको भन्दै अन्य देशलाई चुनौती दिने गरी खेल प्रदर्शन गर्ने बताइन्।
फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ किनकि West Indies also test nation अनि उसको हामीलाई फाइदा हुन्छ त्यो वर्ल्ड कपमा मेन म्याचेसको लागि। अनि साथै युएसएसित पनि म्याच छ, युएसए पनि स्ट्रङ टिम छ। हामीलाई एउटा राम्रो प्रिपरेसन भइरहेछ अनि साथै वार्मअप म्याचेसहरू पनि राम्रो टिमहरूसँग छ। त्यसको लागि हामी एकदमै खुसी अनि एक्साइटेड छौँ।
माघ 20 सम्म सञ्चालन हुने विश्वकपमा नेपाल सहित 16 टोलीले सहभागिता जनाउनेछन्। नेपाल महिला टिमले पहिलो पटक विश्वकप खेल्न लागेको हो। माघ 5 गते बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपको सुरुवात गर्नेछ भने दोस्रो खेलमा स्कटल्यान्ड र समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियाको सामना गर्ने क्यानले जनाएको छ।